Brought to you by
Ambe Steels, माथि चढ्दै अघि बढ्दै।
नमस्ते आदरणीय दर्शकहरू, संविधान सभाको बैठक जारी छ, संसदको बजेट अधिवेशन पनि सुरु भएको छ। अब प्रमुख प्रतिपक्ष दल एकीकृत माओवादी पार्टी संसदमा कसरी प्रस्तुत हुन्छ? हिजो एकीकृत माओवादी पार्टीका अध्यक्ष प्रचण्डले त्यसको झलक दिइसक्नु भएको छ। अब एकीकृत माओवादी पार्टीको संसदमा उपस्थिति आक्रमण शैलीमा हुन सक्छ। मुलुकलाई नयाँ संविधान चाहिएको छ, लोकतान्त्रिक संविधान चाहिएको छ। त्यसको लागि एकीकृत माओवादी पार्टीको सहभागिता बिना यो देशमा संविधान जारी हुन सक्दैन। त्यसैले आज हामी DRD सोमा मुलुकको शीर्ष व्यक्तित्व एकीकृत माओवादी पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री प्रचण्डसँग छौँ। प्रचण्डजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
आजको दिनमा नेपालको राजनीतिलाई तपाईँले विश्लेषण गर्दाखेरि सहमतिको सम्भावना बढी छ कि असहमतिको सम्भावना बढी छ?
अब अहिलेको राजनैतिक परिस्थिति एउटा ऐतिहासिक सन्दर्भसँग जोडिएको छ र खास गरी 12 बुँदे समझदारी अनि ऐतिहासिक चाहिँ शान्ति सम्झौता अनि त्यसपछि तपाईको अन्तरिम संविधान, यो सबैसँग जोडिएको छ। त्यसकारण मेरो दृष्टिमा अहिले संविधान सभाको दोस्रो संस्करण चलिराखेको छ। मैले सहमतिकै सम्भावना बढी देख्छु।
तर पनि सहमतिको लागि छ नि काङ्ग्रेस एमाले तपाईसँग तयार होला?
शान्ति सम्झौताको एउटा प्रमुख हस्ताक्षरकर्ता हुनुको नाताले र यो समग्र राजनीतिक प्रक्रियाको पनि एउटा पहलकर्ता हुनुको नाताले पनि म यो बीचमा अलि बढी नै चिन्तित छु र कहीँ संविधान निर्माण प्रक्रिया, शान्ति प्रक्रिया अधुरै रहने त होइन, कहीँ त्यसमा अझ ठुल्ठुला व्यवधान खडा हुने त होइनन्। त्यही हिजो पनि मैले सदनमा यही कुरालाई, संविधान सभामा यही कुरालाई अलि बढी गम्भीरताको साथ राख्ने कोसिस गरेँ। आज मात्रै व्यवस्थापिका संसदमा पनि मैले यदि सरकारमा भएका पार्टीहरूले यो ऐतिहासिक सन्दर्भ र यसको संवेदनशीलता र भएका सहमति कार्यान्वयनमा गम्भीरता देखाएन भने अप्ठ्यारो स्थिति आउन सक्छ।
विगतमा तपाईँलाई थाहा छ, पहिलो संविधान सभामा यो मुद्दामा सहमति नभएको कारणले संविधान आउन सकेन। अब कसरी आउन सक्छ?
अब एउटा त ऐतिहासिक एउटा शिक्षा लिने कुरा हो। अघिल्लो संविधान सभा संविधान बन्ने कुराको नजिक नपुगेको होइन। यो कुरा यसरी कतिपय मानिसहरूले भन्छन् संविधानको केही पनि काम भएको थिएन जस्तो गरी जो भन्ने गरिन्छ त्यो गलत हो। संविधानमा सभाबाट, पहिलो संविधान सभाबाट सङ्घीयताको विषयमा पनि शासकीय स्वरूपको विषयमा पनि हामी सहमतिको नजिक नपुगेको होइन। त्यति बेला हाम्रो नेतृत्वमा सरकार थियो र म फेरि संविधान सभाभित्र विवाद समाधान गर्ने प्रक्रियाको चाहिँ संयोजक पनि थिएँ।
उपसमितिको तपाईँ त संयोजकै हुनुहुन्थ्यो,
त्यो परिस्थितिमा म के देख्छु भने 3 महिना मात्रै हामीले संविधान सभालाई एक्सटेन्सन गर्न सकेको भए संविधान बन्ने कुराको सुनिश्चितता भइसकेको थियो, किनभने शासकीय स्वरूपमा सहमति भइ नै सकेको थियो। त्यसमा मिश्रित प्रणालीमा जाने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि हुने र संसदद्वारा निर्वाचित प्रधानमन्त्री पनि हुने भन्ने विषयमा झन्डै सहमति थियो।
तर कङ्ग्रेस र एमाले मानेको थिएन यो मुद्दामा शासकीय स्वरूपमा।
एमाले त मानेकै थियो, कङ्ग्रेस पनि शर्तसहित, शर्त थियो उता राज्य पुनर्संरचनाको विषयमा यदि समझदारी भयो भने हामी यसमा चाहिँ मान्छौँ भन्ने थियो कङ्ग्रेसको। मलाई त त्यो बेलाको सम्पूर्ण परिघटना, लिडरसिप लेभलमा कस्ता कुरा भइराखेका थिए भन्ने कुरा सर्लकै थाहा छ मलाई। त्यसकारण यो कुरा सत्य होइन, सहमतिको नजिक पुगेकै हो,
शासकीय स्वरूपमा कङ्ग्रेस एमाले र तपाईँको बिचमा सहमति भइसकेको थियो।
समझदारीको नजिक पुगेकै हो, नजिक मात्रै होइन सहमति नै भएको भन्न सकिन्छ।
सहमतिको लागि मिलन बिन्दु के हुन सक्छ प्रचण्डजी?
अब माने त्यसको आधार स्पष्टै छ। मेरो विचारमा 12 बुँदे समझदारीको भूमिकामा जे लेखियो नि, हामी कोही पनि पार्टीहरू नेताहरूले यो कुरा बिर्सिन हुँदैन, त्यो ऐतिहासिक सन्दर्भलाई बिर्सिन हुँदैन कि 12 बुँदे समझदारीमा तपाईको भूमिकामा नै वर्गीय अन्तर्विरोधलाई पनि समाधान गर्ने, जातीय उत्पीडनको पनि समाधान गर्ने, विभेदको पनि समाधान गर्ने, क्षेत्रीय विभेद र उत्पीडनको पनि समाधान गर्ने, लैङ्गिक उत्पीडनको पनि समाधान गर्ने, त्यो आधारमा राज्यको पुनर्संरचना गर्ने भन्नेबाट सुरु भयो 12 बुँदे। एक त्यही कुरो शान्ति सम्झौता जहाँ मैले र गिरिजाप्रसाद कोइरालाले सिग्नेचर गर्यौं, 7 पार्टीको तर्फबाट, तत्कालीन नेकपा माओवादीको तर्फबाट त्यसमा पनि प्रष्ट रूपमा राज्यको पुनर्संरचना यो आधारमा गर्ने भनेर लेखिएकै छ र त्यही कुरो अन्तरिम संविधानमा पनि सिधै लहर राखिएको छ। त्यसकारण कङ्ग्रेस र एमालेको नेताहरूले, कङ्ग्रेस र एमाले पार्टीले त्यसको मर्म र भावनालाई पक्रिने बित्तिकै सहमति हुन्छ, पहिलो कुरा।
तर पनि कङ्ग्रेस एमालेका नेताले यो कुरा पक्रेनन् भने सहमति
अब रामचन्द्रजीले सदनमा बोल्दाखेरि चाहिँ एउटा कुरा भन्नुभयो, धेरै त्यहाँ प्रतिपक्षीहरूलाई र मलाई लाग्छ कङ्ग्रेसभित्रकै पनि एमाले भित्रकै पनि थुप्रै साथीहरूलाई लाग्यो होला, यो त पञ्चायतकालीन सोचाइ भयो, विकेन्द्रीकरण गरेर सङ्घीयताको हल गर्न खोज्नुभयो उहाँले, यो त असम्भव छ नि त।
त्यो सम्भव छ, त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ?
विकेन्द्रीकरण पञ्चायतको पालामा पनि विकेन्द्रीकरणको कुरा आयो, हो विकेन्द्रीकरण गरौँ भनेर पहिला गिरिजाबाबुले पनि ल्याउनु भएको थियो।
गिरिजा प्रसाद कोइरालाले ल्याएको अस्त्र पनि त हो त्यतिखेर विकेन्द्रीकरण गरौँ भनेर संहिताको बारे।
विकेन्द्रीकरणले नेपाल राष्ट्रको आजको समस्या हल गर्दैन भनेर नै हामीले सङ्घीय गणतन्त्र भने हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रद्वारा मात्रै नेपाल राष्ट्रका आजका समस्या समाधान हुन्छ भनिएको हो। तर हाम्रा नेताहरू, कङ्ग्रेस र एमालेका नेता साथीहरूको सोचाइ विकेन्द्रीकरणभन्दा माथि गएको छैन। विकेन्द्रीकरणले समस्याको समाधान हुन्थ्यो भने 10 वर्षको न जनयुद्ध हुन्थ्यो, न 15,000 भन्दा बढी नेपालीहरूको ज्यान जान्थ्यो, न 19 दिनको जनआन्दोलन हुन्थ्यो, न राजतन्त्र जान्थ्यो, न गणतन्त्र आउँथ्यो। त्यसकारण समस्याको समाधान त्यो होइन।
समस्याको समाधान संहिता हो तपाईँले भन्नु, तर संहिताको मोडलको बारेमा त विवाद छ नि दलहरूको बीचमा।
सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो। मोडेलको कुरा गर्दा त्यसको पहिला त सार तत्त्व बुझ्न पर्यो क्या, त्यसको अन्तर्वस्तु के हो। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै अन्तरिम संविधानमा चाहिँ के कुरा ड्राफ्ट गरेर आयौँ, त्यसको मर्म के हो भन्ने कुरा नेताहरूले, मलाई कहिलेकाहीँ बडो चिन्ता लाग्छ। मैले अस्ति भने पनि गिरिजाबाबु नहुँदाखेरि चाहिँ बडो अप्ठ्यारो परेको जस्तो लाग्छ, किन मेरो धेरै अन्तरङ्ग कुरा त्यो बिचमा गिरिजाबाबुसँगै भयो। 12 बुँदे बनाउँदा पनि, शान्ति सम्झौता हुँदा पनि, त्यति बेला त सुशीलजीसँग त मेरो कुरै हुने प्रसङ्गै बन्दैन थियो।
प्रधानमन्त्री सुशील कोइरालासँग तपाईँको त्यति कुरा हुन पाएन, त्यतिखेर सहमति हुन सकेन। अब अहिले चाहिँ निर्णायक शक्ति सुशील कोइराला हुनुहुन्छ व्यक्ति।
अब हुनुभयो, तर अब चाहिँ कहिलेकाहीँ सुशीलजीले यो कुरा ठिक ढङ्गले बुझ्नु भएको छैन कि, अथवा गिरिजाबाबु र सुशीलजीकै बिचमा पनि यो विषयमा कहीँ न कहीँ केही न केही चाहिँ विमति पो थियो कि, अझ कतिपय नेताहरूले त भन्ने पनि गर्नुहुन्छ चर्कै विमति थियो, सुशीलजी चाहिँ यति धेरै चाहिँ दिनुहुन्न, यति धेरै छोड्न हुन्न भन्नेमा हुनुहुन्थ्यो। गिरिजाबाबु चाहिँ फेरि जसरी भए पनि शान्ति सम्झौता पनि गर्ने, संविधान पनि बनाउने, गणतन्त्र पनि घोषणा गर्नेमा हुनुहुन्थ्यो। त्यहाँ कहीँ कन्ट्राडिक्सन, कहीँ न कहीँ अन्तर चाहिँ हो कि भन्ने प्रश्न चाहिँ विचारणीय छ।
उसमा सङ्घीय राज्यमा जाँदाखेरि तपाईँहरू अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै व्याख्या र विश्लेषण गर्दै त्यसबाट ब्याक हुने सम्भावना के छ?
अब हामी अहिले ब्याक हुने कुरा होइन, ब्याक त चाहिँ हुने सवालै छैन, किनभने हामीले जुन ऐतिहासिक समझदारी गरेर यो प्रक्रियामा आयौँ नि, यो समझदारी बाहिर गएर त संविधान बन्न सक्दैन, यो समझदारी भित्रैबाट संविधान बनाउने हो।
तर समझदारीमा कङ्ग्रेस अगाडि बढेको छैन। कङ्ग्रेस र एमाले चाह्यो भने त दुई तिहाई पुर्याएर संविधान बनाउन सक्छ नि त।
अब त्यो दुई तिहाईले यो समस्याको समाधान हुन्थ्यो भने, कुरा भन्नु, दुई तिहाईले समस्याको समाधान हुन्थ्यो भने पहिला 46 सालको आन्दोलनपछि कङ्ग्रेसको एकलौटी बहुमत थियो, समस्याको समाधान भएन। त्यसपछिको निर्वाचनमा एमालेको चाहिँ सबभन्दा ठुलो पार्टी भएको थियो, समस्याको समाधान भएन। त्यसपछि पनि कङ्ग्रेसको बहुमत थियो, समस्याको समाधान भएन। दुई तिहाई बहुमतले मात्रै समस्याको समाधान हुने भएको भए त अस्तिको पटक पनि हाम्रो दुई तिहाई बहुमतै थियो, सबै पार्टीहरू मिल्दा मलाई 401 भन्दा बढीले सिग्नेचर गरेर बुझाएको थिए विवाद समाधान समितिमा।
तपाईँ किन प्रक्रियामा जान चाहनु भएन त्यतिखेर?
त्यो प्रक्रियामा जान चाहेँ मैले त्यही भएर त हिजो मात्रै मैले भनेको कुरा के हो भने प्रक्रियामा जाँदैमा यो देशको समस्या समाधान हुने होइन। राजनीतिक दलहरूले जो ऐतिहासिक सन्दर्भमा सहमति र समझदारी गरे, 12 बुँदे भन्नुहोस्, शान्ति सम्झौता भन्नुहोस्, अन्तरिम संविधान, त्यसको मर्म अनुसार जानुपर्छ भनेर बल गरे हो। एक त्यो अहिले पनि त्यो बल गर्न जरुरी छ। त्यो सम्झौताको स्पिरिटलाई त्यसको मर्मभन्दा बाहिर कोही जान खोज्यो भने संविधान बन्दैन, कुनै तरिकाले बनाए पनि त्यो च्यातिन्छ, जलाइन्छ। हेर्नुहोस्, एउटा कुरा
नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री सुशील कोइराला प्रचण्डजी स्पष्ट भन्नुभएको छ, यी दलहरूको बीचमा संहितामा सहमति हुन सकेन भने प्रक्रियामा जानुपर्छ, जनमत सङ्ग्रह गएर विवादित मुद्दा टिकाउनुपर्छ।
मैले यही कुरो चाहिँ मतलब अघिल्लो संविधान सभामा मैले अब प्रक्रियामा जाउँ, सहमति हुन सकिराखेका छैन, संविधान त हर हालतमा बनाउनु नै पर्छ, जनताको अपेक्षा संविधान आओस् भन्ने नै छ भन्दा कङ्ग्रेस र एमालेका नेताहरू सबै अहिले हामी जीवितै छौँ, यो कसैले बिर्सिया कुरा पनि छैन। त्यो बेलामा के भनियो, पहिला 10-15 दिनदेखि म प्रक्रियामा जाउँ भनेको भनेकै थिएँ, रगतको खोलो बगाउनु छ र प्रक्रियामा जाने, त्यहाँ त भिडन्त हुन्छ त्यहाँ त भन्ने कङ्ग्रेस र एमालेको नेता यही हुनुहुन्छ, सहमति नै गर्नुपर्छ भन्ने उहाँहरूको थियो एक। त्यसकारण अब कङ्ग्रेस र एमालेको नेतालाई प्रक्रियामा जाउँ भन्ने कुनै नैतिक अधिकार छैन।
उसो संविधान सभा प्रक्रियामा जान सक्दैन आजको दिनमा।
पक्नु संविधान सभामा समझदारी, त्यसो भएर पहिलो कुरा, मेरो कुरा पहिला पुरा हुन दिनुहोस्। एक, कङ्ग्रेस र एमालेको नेताले प्रमुख राजनीतिक दलहरू जो 12 बुँदेदेखि सहयात्री भएर आएका छन्, जो शान्ति सम्झौताका हस्ताक्षरकर्ता छन्, उनीहरूको बीचमा समझदारीबाट संविधान बन्नुपर्छ, प्रक्रिया र बहुमत र अल्पमतबाट होइन भन्ने कुरा थापित भइसकेको छ। कङ्ग्रेस र एमालेको नेताहरूले कुनै नैतिक अधिकार छैन कि त्यो प्रक्रियामा जान्छौँ भन्ने। एक। दुई, दोस्रो कुरा के हो कि अस्ति भर्खरै 4 बुँदे सहमति बनेको छ। 4 बुँदे सहमतिमा एउटा बुँदा तपाईँले नोट गर्नुभएको होला, के छ भन्दाखेरि त्यही 12 बुँदे समझदारी, अन्तरिम संविधान, शान्ति सम्झौताको मर्म र भावना अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन हामी प्रतिबद्ध छौँ भनेर फेरि सिग्नेचर गरिएको छ। दुई, यो कुरा कसैले पनि बिर्सिन सक्दैन। तीन, अहिले पहिचान र सङ्घीयता सहितको संविधान जो अघिल्लो पटक पहिचान र सामर्थ्यको आधारमा सङ्घीय संविधान बनाइनेछ भन्ने कुरा सहमति भइसकेको छ भने अहिले त्यहाँबाट पछि हट्ने कुनै ठाउँ छैन। मैले यसो भन्दै गर्दा कतिपय मानिसहरूलाई लाग्न सक्ला कि यो के अर्थ हो, यो चाहिँ संविधान बनाउने भने हो किन भने
तर तपाईँले प्रक्रियामा जानुपर्छ भन्ने नेता होइन र विगतमा तपाईँले प्रष्ट रूपमा भन्नुभएको हो नि त।
मैले भनिहालेँ, मैले भने यदि मैले
संविधान सभाको निर्वाचनमा जाँदाखेरि दलहरूको बिचमा सहमति भएको होइन, विवादित विषयमा यदि तपाईँहरू बिचमा सहमति भएन भने प्रक्रिया गरेर टुङ्ग्याउने भनेर त तपाईँले हस्ताक्षर गरेकै हो नि त चुनावमा जाँदाखेरि।
हो म मान्छु त्यो कुरा, तर प्रक्रियामा मेरो कुरा यहाँ अर्कै छ।
अनि त्यो त्यस कुराबाट तपाईँ किन ब्याक हुने त?
तपाईँले जहाँनिर सोध्नुभयो त्योभन्दा अलिकति भिन्न ठाउँमा छ। पक्कै पनि शान्ति र संविधान निर्माणको प्रक्रियामा हामीले सहमतिबाट जान्छौँ भनेर यात्रा सुरु गऱ्यौँ। संविधान सभा पहिलो निर्वाचनको परिणामपछि कङ्ग्रेस र एमाले सहमतिबाट ब्याक भएर सरकारको सन्दर्भमा बहुमतमा जाने कुरा गरे। हामीले त्यो बहुमतीय प्रणाली यो चाहिँ ऐतिहासिक सम्झौता विपरीत छ भनेर हामीले भन्यौँ। पछि 2/3 बहुमत संविधान सभामा भएकै थियो पहिचान र संघीयताका पक्षधरहरूको। मैले त्यति बेला प्रक्रियामा जाउँ भने उहाँहरू मान्नु भएन, मैले जबरजस्ती गरिनँ। तपाईँ यहाँनिर नोट गर्नुहोला, मैले त्यति बेला जबरजस्ती गरेको भए जबरजस्ती किन गरिएन
किन नगर्नु भएको त तपाईँले जबरजस्ती? तपाईँसँग त दुई तिहाई थियो नि त।
भने कङ्ग्रेस र एमालेलाई पुरै छोडेर गएर मात्रै पनि राष्ट्रको समस्या समाधान हुँदैन। सङ्ख्याको खेलले मात्रै राष्ट्र सङ्ख्याको खेलले मात्रै समस्याको समाधान हुँदैन भनेको हुनाले सकेसम्म समझदारी बनाउने कोसिस गरियो।
तर अहिले त सङ्ख्याको खेल सुरु भएको छ नि त, कङ्ग्रेस एमाले मिलेर
3 महिना संविधान सभाको चाहिँ म्याद थपिएको भए फेरि पनि समझदारीबाट संविधान बन्थ्यो। म त्यहाँ भन्दैछु, मेरो कुरा त्यहाँ नोट गरियोस्। अहिले कङ्ग्रेस र एमाले, हिजो मैले प्रधानमन्त्रीजीले भन्नुभयो सहमति भए हुन्छ, नभए प्रक्रिया भन्नुभयो।
नभए प्रक्रियामा गइन्छ भनेर प्रष्ट रूपमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
मैले के भनेको छु भने अहिले प्रधानमन्त्रीले या कुनै पनि नेताले अविलम्ब तुरुन्तै प्रक्रियाको कुरा गर्नु बिल्कुल गलत हुन्छ।
यसले संविधान बन्दैन भन्न खोज्नुभएको तपाईँले,
अन्तिमसम्म यसले संविधान नबन्नेतिर चाहिँ वातावरण बनाउँछ। यसले कटुता तिक्तता पैदा गर्छ, पार्टीहरूको बीचमा विश्वासको सङ्कट पैदा गर्छ। अहिले प्रत्येक पार्टीले जोड गर्नुपर्ने कुरा समझदारी सहमति बनाउनेमै हो। सहमति बनाएर संविधान बनाइ छाडिन्छ भन्नुपर्ने ठाउँमा अर्को पक्षलाई धम्क्याउने भाषामा तपाईँ यो भन्न थाल्नुभयो भने कि सहमति भए हुन्छ, नत्र हाम्रो बहुमत छ, हामी संविधान बनाउँछौँ भन्न थाल्नुभयो भने संविधान त बन्दैन।
तर एकीकृत माओवादी पार्टी बिना पनि त संविधान बन्छ भनेर भन्न थालिसके मान्छेहरूले। अब त
त्यसकारण मैले भनिराखेको छु, हिजो कङ्ग्रेस र एमाले सहमति नभई पनि संविधान बन्न सकेन। यो तथ्य, इतिहासको यो सच्चाइ सबैले बुझ्नुपर्ने हुन्छ। र अहिले पनि समझदारीबाट नै बरु कुरा के चाहिँ हो त, अहिले चाहिँ बोल्नुपर्ने सबै नेताहरूले, मैले प्रधानमन्त्रीजीलाई पनि भनेको, सुशीलजीलाई अथवा झलनाथजीलाई पनि, समझदारी सहमति बनाउनको निम्ति छलफल बढाउन पर्यो, त्यो छलफल र अन्तर्क्रिया बढाउनु पर्यो र समझदारी बनाउनु पर्यो। र के को आधारमा त भने अघिल्लो पटक हामीले संविधान बनाउन सकेनौँ। त्यसो भएपछि शासकीय स्वरूपमा कति लचिलो हुनुपर्ने हो, कति ठाउँ छ,
संहितामा तपाईँ लचिलो हुन तयार हुनुहुन्छ आजको?
राज्य पुनर्संरचना कति लचिलो हुनुपर्ने हो, कति सम्भावना छ भन्ने बारेमा गम्भीर छलफल पो गर्नु पर्यो। बहुमत लगाउँछौँ भन्न भएन। मेरो भनाइ त्यहाँ अहिले त्यो चाहिँ बहुमत र सङ्ख्याको खेल देखाइयो भने यो देश दुर्घटनामा जान्छ भन्ने चिन्ता मात्रै हो।
तर संसदीय व्यवस्थामा त तपाईँलाई थाहा छैन सङ्ख्याको महत्त्वपूर्ण भूमिका हुन्छ नि प्रचण्डजी।
सङ्ख्याको महत्त्वपूर्ण भूमिका संसदीय व्यवस्थामा त हुन्छ, तर यो अहिले हामी संसदीय व्यवस्था मात्रै होइन, सङ्क्रमणकालीन व्यवस्थामा छौँ भन्ने कुरा बिर्सिन हुँदैन। हाम्रो अहिलेको व्यवस्था संसदीय मात्रै होइन, सङ्क्रमणकालीन शान्ति प्रक्रिया सहितको व्यवस्था हो।
तपाईँलाई धेरै अवसर थियो नि त यो देशमा, तपाईँले मौका पाउनु भएको थियो, तपाईँले गर्न सक्नु भएन। काङ्ग्रेस एमाले मिलेर गर्दाखेरि तपाईँलाई के आपत्ति हुन्छ?
मिलेर गरौँ न त, उनले गर्न सक्छन् भने त गरे भयो नि त, मैले गर्न हुँदैन त भनेको छैन नि, गरे भयो।
तपाईँले अवरुद्ध गर्नुहुन्न काङ्ग्रेस एमाले मिल्दाखेरि?
तर 12 बुँदे समझदारी भन्दा बाहिर, अन्तरिम संविधानको मर्मभन्दा बाहिर, शान्ति सम्झौताको मर्मभन्दा बाहिर गयो भने त्यसका विरुद्ध सङ्घर्ष गर्ने अधिकार हामीसँग छ, जनतासँग छ। उनीहरूले मात्रै गरेर हुन्छ भने यो शान्ति सम्झौता पनि बिर्सिदिए हुन्छ, 12 बुँदे पनि बिर्सिदिए हुन्छ भने त हाम्रो भन्नु केही पनि छैन।
तर पनि त तपाईँले चुनाव हारिसकेपछि यो मुद्दा किन उठान गर्नुभयो?
किनभने यो संविधान सभाको पहिलो पनि दोस्रो पनि चुनाव विस्तृत शान्ति सम्झौताको प्रतिफल हो। त्यसकारण हामी सङ्ख्या, हामी सानो हौँ या ठुलो हौँ, त्यो सम्झौताभन्दा बाहिर जान पाइँदैन भनेर खबरदारी गर्ने पुरै अधिकार नेपाली जनतालाई पनि छ, हामीलाई पनि छ।
तपाईँले प्रक्रियामा जान दिनुहुन्न काङ्ग्रेस एमालेलाई।
अहिले म त्यो कुरा पनि भन्न चाहन्न, प्रक्रिया हुँदै हुँदैन, प्रक्रिया सम्पूर्ण रूपले विरोध गर्छौँ, मेरो भनाइ त्यो पनि होइन। यति बेला प्रक्रियाको कुरा गर्ने बेला होइन।
तर संविधान त मुलुकलाई चाहियो नि त प्रचण्डजी।
यो बेला शासकीय स्वरूप र चाहिँ राज्य पुनर्संरचना लगायत अन्य विषयमा समझदारी कायम गर्न अगाडि बढ्ने बेला हो।
तपाईँ संहिताको पक्षधर नेता हो होइन?
हो, एकदम एक्ज्याक्टली
तर पहिचान सहितको संविधान यो मुलुकले चाहेकै छैन भन्छन् मान्छेहरू।
गलत कुरा भन्छन् नि, त्यो चाहिँ हुँदै होइन। पहिचान र सामर्थ्यको आधारमा सङ्घीय संविधान बनाउने कुरामा त अघिल्लो संविधान सभाका सबै राजनीतिक दलको बिचमा मतैक्यता छ।
तर पनि विवाद त थियो नि त राज्यको बारेमा।
विवाद थियो त अर्कै ठाउँमा, पहिचान र सामर्थ्यको।
तपाईँहरू कतिवटा राज्य चाहनुहुन्छ? झलनाथ खनालले भन्नुभएको छ 5वटा राज्यभन्दा माथि जान सकिँदैन भनेर झलनाथ खनालले भन्न थालिसक्नुभयो।
अब उहाँले भन्ने त उहाँको अधिकारको कुरा हो, त्यसमा मेरो अहिले केही टिप्पणी छैन, होइन।
सङ्घीय राज्य कतिवटा बनाउनुपर्छ अझै पनि एक माओवादी?
अब हामीले अघिल्लो पटकको राज्य पुनर्संरचना आयोगको प्रतिवेदन र चाहिँ यो राज्य शक्ति बाँडफाँट र राज्य पुनर्संरचना समितिको प्रतिवेदन, यो दुईटा प्रतिवेदनमा टेक्नै पर्छ। त्यहाँ नटेकिकन त्यसलाई पुरै व्यवस्था गर्ने भन्ने हुनै सक्दैन।
तर धेरै राज्य त हाम्रो देशले थेक्न सक्दैन प्रचण्डजी, तपाईँले पनि बुझ्नु भएको छ नि।
अब मैले अहिले धेरै र थोरैको कुरा गरिराखेको छैन। यहाँ सवाल धेरै र थोरैको होइन, सवाल सङ्घीयता भनेको के चिज हो र कसरी कार्यान्वयन गर्ने भन्ने हो। त्यो
तर हाम्रो देशमा संहिता कार्यान्वयन हुन सक्ला?
हुन सक्छ र हुनै पर्छ।
त्यसको आधार त अहिलेसम्म तय भएको छैन नि। धेरै विवाद छ नि संहिताको बारेमा।
छैन, तपाईँले अब यो चाहिँ बढी चाहिँ मिडियामा बाहिर चर्चा परिचर्चा बढी भएर चाहिँ अब होइन।
होइन, मलाई धेरैले भन्छन् प्रचण्डजी, तपाईँसँग मैले धेरै अन्तर्वार्ता लिएको छु।
हेर्नु, अब एउटा कुरा के हो भने नि, पहिचानको 5 आधार, सामर्थ्यको 4 आधार भन्ने कुरामा संविधान सभाभित्र सबै राजनीतिक दलको सहमति छ।
उसमा तपाईँ जातीय राज्यको पक्षमा हुनुहुन्न,
हामीले जो एकल जातीय भनेर जो भन्ने गरिएको छ त्यो हाम्रो भनाइको बिल्कुल तोडमरोड हो भन्ने मेरो भनाइ।
पहिचानको कुरा गरेँ मैले। बहुजातीय पहिचानको पक्षमा तपाईँ हुनुहुन्छ, बहुपहिचानको राज्यको पक्षमा हुनुहुन्छ तपाईँ।
एकल जातीय भनेर हामीले कहिल्यै भनेका पनि छैनौँ। पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान हामीले भनेको त्यही हो।
उसमा शासकीय स्वरूपमा तपाईँहरूको बिचमा कुरा मिल्छ भन्ने तपाईँको भनाइ हो। राष्ट्रपति
शासकीय स्वरूपमा नि मिल्छ, राज्य पुनर्संरचनामा पनि यदि हामी हिजोका सहमति र समझदारीबाट दायाँ बायाँ गरेनौँ भने त्यहाँ पनि कुरा मिल्छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट तपाईँ ब्याक हुनुहुन्छ यसपटक,
अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट ब्याक हुने भन्ने चाहिँ कुनै निर्णय हाम्रो छैन।
तर आवश्यकता छैन भन्छ नि हाम्रो देशमा, त्यो निरङ्कुश हुन्छ भनेर कङ्ग्रेसले भनेको छ।
अब त झन् बढी आवश्यक छ हाम्रो देशमा। हाम्रो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति पहिलेको भन्दा अझ बढी आवश्यक छ।
तर काङ्ग्रेस एमाले मान्दैन नि त्यो कुरा।
किनभने यो शान्ति प्रक्रियामा आएदेखि हामीले कतिवटा प्रधानमन्त्री भए भन्नुहोस् त, झन्डै 6वटा प्रधानमन्त्री बेहोरिसक्यौँ। 6 वर्षमा 6वटा प्रधानमन्त्री। यस्तो स्थिति र तपाईँ हेर्नुभयो भने 50 वर्ष 60 वर्षको इतिहास हेर्नुभयो भने कुनै प्रधानमन्त्रीले 5 वर्ष काम गर्दैन।
तर भारतमा तपाईँलाई थाहा छ 15औं प्रधानमन्त्री छ, 60 वर्षको प्रजातन्त्रको कुरा गर्दाखेरि
यो देशमा हो 60 वर्षमा 15औं प्रधानमन्त्री बल्ल भएको छन्। हाम्रो कति भयो भन्नु त 60 वर्षमा प्रधानमन्त्री गन्नै नसकिने प्रधानमन्त्री।
कति कति त्यो गन्ती गर्नै गाह्रो छ होइन।
के हुन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले कमसेकम 5 वर्ष एउटा राजनीतिक स्थिरता बन्छ, देश आर्थिक समृद्धितिर जान्छ।
तर तपाईँको यो एजेन्डाले जनताले विश्वास गरेन नि, चुनावमा त पत्याएन नि
राष्ट्रपतिको चुनाव भएको छ र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनाव हुनु पर्यो नि।
होइन। राष्ट्रपतिको पक्षमा तपाईँ उभिन होइन, तपाईँले भन्नुभएको थियो संविधान सभामा जाँदाखेरि प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन हुनु।
त्यो कुरा चाहिँ त्यो अलगै हो। त्यो मुद्दाको रूपमा त हामीले भन्यौँ, चुनाव त राष्ट्रपतिलाई भयो होइन नि त, राष्ट्रपतिको निम्ति भयो र चुनाव।
उसो भए तपाईँ प्रधानमन्त्री सुशील कोइरालाको सरकारको कार्यशैलीको कसरी मूल्याङ्कन गर्नुहुन्छ?
100 दिन अब सरकार आएको छ, सुशीलजी प्रधानमन्त्री बन्नु भएको छ। अब म आफै त माने पहिला पनि सुशीलजीकै नेतृत्वमा चुनाव हुन्छ भने पनि ठिकै छ भन्ने खाले म परेँ। त्यसकारण 100 दिनसम्म हामीले अलिकति सरकारको काम कारबाही हेरौँ, बढी आक्रामक ढङ्गले जानुभन्दा चाहिँ अलिकति रचनात्मक ढङ्गले नै चाहिँ सहयोग गरौँ भन्ने सोचेकै हो।
तपाईँहरूलाई सत्ता पक्षको नेताको रूपमा हेर्न थालेका थिए व्यवस्थापिका संसदमा,
तर अहिले अब 100 दिनको काम कारबाही हेर्दा यो सरकार चाहिँ गतिहीन छ, निर्णय गर्ने चाहिँ अनिर्णयको बन्दी छ, निर्णय गर्न केही पनि सक्दैन, देश झन लथालिङ्ग हुँदै गएको छ, जनतामा अराजकता व्याप्त छ, भ्रष्टाचार झन बढ्दो छ। यो सबै कुरा देखेपछि अब चाहिँ हामीले यी गम्भीर जनताका सरोकारका विषयहरूलाई गम्भीर ढङ्गले उठाउनुपर्छ भनेर हामीले सुरु गरेका छौँ। मैले सबै विषय राखेको पनि छु सदनमा। अब सरकारले यदि गम्भीर ढङ्गले लिएन र करेक्सन गरेन भने हाम्रो सङ्घर्ष अझ बढ्दै जान्छ, अब निश्चित रूपमा अब कडा सङ्घर्षतिर जान्छ।
कडा हुन्छ अब संसदमा तपाईँहरूको सङ्घर्ष, सरकार ढाल्न पनि तपाईँहरू लाग्नुहुन्छ।
अब ढाल्ने अहिले हामीले सोचेका छैनौँ, सरकार ढाल्नेतिर चाहिँ हामीले अहिले ढाल्ने एजेन्डा बनाएका छैनौँ।
सुशील कोइरालाको विकल्प तपाईँले खोज्नु भएको छैन? प्रमुख प्रतिपक्ष दलको काम त सरकार ढाल्ने पनि हो नि।
सरकार ढाल्ने त हो, तर हामी फेरि देशको अहिलेको सङ्क्रमणकालीन संवेदनशीलतालाई बुझेर सरकार ढाल्ने एजेन्डा बनाइ चाहिँ सकेका छैनौँ। तर हामीले आजबाट जे कुरा उठाउन थालेका छौँ, चाहे सहमति कार्यान्वयन होस्, यदि सरकारले त्यसलाई गम्भीर रूपले लिएन भने सरकारको भविष्य चाहिँ छैन भनेर बुझ्दा हुन्छ।
त्यसले गर्दाखेरि अब सरकारको दिनगन्ती सुरु हुन्छ, दिनगन्ती सुरु हुन्छ। उसो भए एमालेसँग मिलेर तपाईँहरू सरकार ढाल्नुहुन्छ
अब त्यो कुरा चाहिँ त्यहाँसम्म अहिले म भन्न चाहँदैन, अहिले म त्यहाँसम्म जान चाहँदैन।
किन नभनी? प्रतिपक्षी दलको नेता हो यो मुलुकको, तपाईँ आजको दिनमा बताइदिनुहोस् नेपाली जनतालाई,
त्यो अब मैले भनिहालेँ नि, आजबाट सङ्घर्ष सुरु भएको छ। यो सङ्घर्षलाई सम्बोधन गर्न सरकार सकेन भने सरकार असफल हुन्छ।
र सरकार ढाल्न तपाईँहरू लाग्नुहुन्छ नि, नयाँ गठबन्धन बन्न सक्छ।
त्यसपछि नयाँ परिस्थिति बन्न सक्छ, नयाँ परिस्थिति बन्छ।
त्यसो यहाँसम्म बाबुराम भट्टराईले तपाईँलाई ल्याउनु भयो, अब बाबुराम भट्टराईले तपाईँको बिचमा एकता नहुने भयो नि, मेलमिलाप नहुने भयो नि,
भइसक्यो भइसक्यो।
कसरी एकता हुन्छ? बाबुराम भट्टराईले भनिसक्नु भएको छ सङ्घर्ष छ मेरो प्रचण्डसँग, वैचारिक विवादको कुरा गर्नुभएको होइन, तर पनि नेपाली जनताले चाहेको छ नि।
तपाईँ होइन, अब यो कुरामा अहिले लामो धेरै भन्न चाहदिनँ। सुन न, त्यो अब ठिकै हो, बाबुरामजीसँग प्रचण्डको अथवा प्रचण्डसँग बाबुरामको सङ्घर्ष आज होइन, 22-25 वर्ष अगाडि, अझ भन्नुहुन्छ भने 41 सालमा भारतको अयोध्यामा पाँचौँ महाधिवेशन भएको थियो। बाबुराम पढे लेखेको जल्दो बल्दो युवा, म पनि अब अलिअलि चाहिँ सक्रिय राजनीतिमा लागिसकेको चाहिँ एउटा नयाँ चाहिँ क्रान्तिकारी युवा। हामी त्यो अयोध्याको महाधिवेशनमा हामी ठुला नेता त थिएनौँ, तर चाहिँ जल्दा बल्दा युवा नेता त थियौँ। उहाँ र मेरो जुवारी परेको थियो। उहाँ मोहन विक्रमको पक्षबाट कसिनु भएको थियो, म मोहन विक्रमको आलोचना गर्नेतिर कसिएको थिएँ। र उहाँले, मैले पहिला बोलेँ, त्यसपछि उहाँ बोल्नुभयो र एउटा साँच्चै उहाँले चाहिँ मोहन विक्रमलाई एउटा चाहिँ राजनैतिक पुँजीको रूपमा ठान्नुहुन्थ्यो। मैले मोहन विक्रमलाई नजिकबाट हेरिसकेका थिएँ, त्यसकारण यो हुने छाँट छैन भन्ने पर्थ्यो। त्यो बेलादेखि सङ्घर्ष छ भने अब तपाईँ यसलाई 30 वर्षदेखि सङ्घर्ष छ भनेर बुझ्न सक्छ। 40 सालदेखि, 41 सालको पाँचौँ महाधिवेशनदेखि सङ्घर्ष पनि छ हाम्रो, एकता पनि छ।
2041 सालदेखि तपाईँ र बाबुराम भट्टराईको बिचको सङ्घर्ष हो।
अनि हामी 46 सालको आन्दोलनपछि फेरि एउटै पार्टी एउटै कमिटीमा हामी भइयो र अहिले 23 वर्ष हुन लाग्यो हामी एउटै कमिटीमा छौँ। र यो एउटै कमिटीमा भएपछि पनि लगातार बाबुरामजीसँग सङ्घर्ष पनि छ, सङ्घर्ष र एकता पनि छ। हरेक पटक सङ्घर्ष हुँदा मान्छेहरूले के ठान्छन् भने अब सायद प्रचण्ड र बाबुराम सँगै बस्दैनन् भन्ने ठान्छन्। त्यो उहिले पनि जनयुद्ध सुरु नगर्दै पनि कुरा बुझ्नु होला, जनयुद्ध सुरु भयो 3 वर्ष बित्या थिएन, किलो सेरा 2 अपरेसन चलेको थियो, चौथो विस्तारित बैठक भनेर हामीले भूमिगत रूपमा गरेका थियौँ। चौथो विस्तारित बैठकको बेलामा नेतृत्वको विषयमा बहस भयो, अब बाबुराम र प्रचण्ड सायद सँगै बस्दैनन् भन्ने त्यति बेला नै भयो। त्यसपछि चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन भयो, फेरि ठुलो एकता भयो, 21औं शताब्दीको जनवाद आयो, झन् ठुलो एकता भयो हाम्रो। त्यसपछि फेरि जब यहाँ देशमा चाहिँ राजनीतिक परिस्थिति पनि अब नयाँ नयाँ हुँदै गयो, फेरि सङ्घर्षको स्थिति बन्यो। सङ्घर्षको स्थिति बनेपछि सबैलाई लाग्यो कि अब चाहिँ मैले त्यति बेला उहाँलाई पार्टी केन्द्रीय समितिबाट हटाइयो। त्यो सङ्घर्ष बढ्दै गएर बाबुरामजी लगायत केही कमिटीहरूलाई कारवाही गर्ने भनेर पार्टी केन्द्रीय समितिबाट हटाइयो।
अनि हटाएपछि के लाग्यो, सायद तपाईँहरू पनि सायद तपाईँको रिपोर्टर्स क्लब सुरु भइसकेको थियो, कुरा बुझ्नुभयो त, तपाईँहरूलाई के लाग्यो भने अब चाहिँ प्रचण्ड र बाबुराम लड्न थाले आपसमा भनेर। अनि नेपाली सेनाले त त्यति बेला, शाही नेपाली सेना है त्यति बेलाको, नेपाली होइन, शाही नेपाली सेनाले त कस्तो प्रचार गर्यो भने बाबुरामजीको कञ्चटमा पेस्तोल राखेर चाहिँ कैदी बनाएर राखेको छ प्रचण्डले भने, सिद्धियो पनि भने।
बाबुराम भट्टराई सिद्धियो पनि भने नि धेरैले त्यतिखेर तपाईँले चाहिँ सिद्ध्याउनको लागि पहल गर्नुभयो, बाबुराम भट्टराईलाई खतमै पार्नु भन्ने त बाहिर आयो नि त्यतिखेर।
कुरा भन्नुभयो त बाहिर आयो। जबकि त्यो समाचार उहाँ र म सँगै बसेर हाँस्दै सुन्थ्यौँ, हामी रेडियोमा सुन्थ्यौँ, हामीले कुरा चलाउनुहुन्थ्यो, हामी सुन्थ्यौँ त्यो सबै कार्यक्रम, हामी हाँसिराख्थ्यौँ, हामी सँगै थियौँ।
म रेडियो नेपालमा त्यतिखेर कार्यक्रम चलाउँथेँ,
कारबाहीको त्यो पुरै अवधि बाबुरामजी र म सँगै थियौँ। देशको राजनीतिक परिस्थितिको बारे, घटनाक्रमको बारेमा, ज्ञानेन्द्रले कु गरिसकेपछिको परिस्थितिको बारेमा हाम्रो साझा छलफल हुन्थ्यो। सबै चाहिँ पार्टीहरूसँग चाहिँ साझा ढङ्गले नै हामी कुरा गर्थ्यौँ। र अनि फेरि त्यहाँबाट चुनमाङ पुग्दाखेरि हाम्रो एकता अझ कहाँ हो कहाँ माथि पुग्यो, फुट्यो। अब मर्ने र मार्नेमा गए भनेको एकता तपाईँ चुनमाङमा हेर्नुभयो र चुनमाङपछि 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारी पछि चाहिँ 19 दिनको जनआन्दोलन भयो, त्यहाँबाट हामी शान्ति सम्झौतामा आयौँ, बालुवाटार बाबुरामजी र म नै आयौँ। यो सबै घटनाक्रमलाई सूक्ष्म रूपले हेर्ने कसैले पनि चाहिँ बाबुराम र प्रचण्डको बीचमा सङ्घर्ष पनि 25 वर्ष 30 वर्षदेखि देख्न सक्छ, एकता पनि देख्न सक्छ।
तर पनि अब त एकता हुने सम्भावना कम छ नि त तपाईँ र बाबुराम भट्टराईको बिचमा।
छैन, एकता हेर्नु होला चाहिँ म त के देख्छु भने यो सङ्घर्षले हाम्रो पार्टीलाई अहिले निश्चय नै सङ्घर्षको स्थिति छ नै, त्यो कुरा मैले अहिले यहाँ चाहिँ छैन, बहसै छ।
मनमुटाव छ, तुस छ, तपाईँलाई थाहा छ, वैचारिक द्वन्द्व नै छ नि तपाईँ र बाबुराम भट्टराईको बिचमा।
तर उहाँको र मेरो व्यक्तिगत केही पनि छैन। पहिलो कुरा बाबुराम र प्रचण्डको व्यक्तिगत द्वेष, व्यक्तिगत रिसिबी केही पनि छैन। पार्टी कसरी बनाउने, आन्दोलन कसरी बनाउने, देशलाई कसरी सेवा गर्ने भन्ने कुरामा कहिलेकाहीँ त्यो बहस, जोड, कोण, एङ्गल, प्रवृत्ति फरक हुन्छ। उहाँको पृष्ठभूमि मेरो पृष्ठभूमिले बेला बेलामा चाहिँ ती टक्राउँछन् नै। त त्यो टक्करलाई हामीले के बुझेका छौँ भने त्यसबाट फेरि एउटा नयाँ एकताको वातावरण बन्छ भन्ने हामीले बुझ्यौँ।
अब पनि त्यो नयाँ एकताको सम्भावना छ र प्रचण्डजी बाबुराम भट्टराईसँग तपाईँको धेरै अप्ठ्यारो छ नि यात्रा त।
अब हेर्दै जानुहोस्, अब यस्ता योभन्दा डरलाग्दो अप्ठ्यारो त त्यो छैन।
तर अहिले त बाबुराम भट्टराईले स्पष्ट रूपमा भन्नुभयो मलाई 2060 को दशकको कुरा गर्नु ऋषि धमलाजी, प्रचण्डजी कहाँ हुनुहुन्थ्यो त्यतिखेर, मैले नेता बनाएको, मैले चिनाएको प्रचण्डलाई, बाबुराम भट्टराई त पहिल्यै चिनिएको नेता भनेर बाबुराम भट्टराईले मसँग इन्टरभ्यू भन्नुभयो एकपल्ट।
अब उहाँले कसरी भन्नुभयो फेरि उहाँलाई नै सोध्नु होला। म चाहिँ त्यतातिर त्यस्तो भाषा प्रयोग गर्न पनि चाहन्न, किनभने इतिहास साक्षी छ हैन। बाबुराम एउटा पढे लेखेको बुद्धिजीवी डाक्टर भइसकेका मान्छे अवसरवादी हुन्छ, पार्टीमा धेरै माथि ल्याउन हुँदैन भनेर पुराना पिँढीका नेताहरूले भन्थे। मैले चाहिँ होइन, यस्तो बुद्धिजीवीलाई ल्याउनु पर्छ भनेर आँट गर्ने ऐतिहासिक तथ्यले मलाई साबित गरिसकेका छ। म फेरि बाबुरामको भूमिका र महत्त्वलाई अहिले अपमानित गर्न पनि चाहन्न, बाबुराम गलत भन्न पनि चाहन्न। उहाँ हाम्रो पार्टीको महत्त्वपूर्ण जिम्मेवार नेता पनि हो, कमरेड हो, कमरेड इन आर्म्स हो। त्यसकारण उहाँले गरेको सङ्घर्षले फाइदै भएको छ, कुरा बुझ्नुभयो त। त्यस कारण प्रचण्ड र बाबुराम अब व्यक्ति मात्रै नभएर इतिहासले पैदा गरेका यस्ता पात्रहरू जो एकअर्काको पूरक, एकअर्कासँग सङ्घर्ष पनि गर्छन्, एकअर्काको बीचमा एकता पनि गर्छन्, ती आफै स्वतन्त्र ढङ्गले गर्दैनन्, नेपाली जनताको आवश्यकता, राष्ट्रको आवश्यकतासँग जोडिएर गर्छन्। त्यस कारण म अहिले बाबुरामजीले त्यसै भन्नुभयो तपाईँलाई भने, बाबुरामजीले त्यसो नभने हुन्थ्यो, किन त्यो तथ्य होइन, बाबुरामजीले त्यसलाई साबित गर्न
तपाईँ बाबुराम भट्टराईलाई सँगै लिएर जान चाहनुहुन्छ पार्टीमा अझै पनि?
म लान चाहन्छु, म चाहिँ चाहन्छु मात्रै होइन, मलाई के विश्वास छ भने बाबुरामजीसँगै जानुहुन्छ।
तपाईँले जहिले पनि सेकेन्ड म्यान मात्रै बनाउनु बाबुराम भट्टराईलाई, कहिले पनि फर्स्ट म्यान बनाउन चाहनु भएन नेपाली राजनीतिमा।
होइन, मैले सुरुदेखि उहाँलाई फर्स्ट, उहाँ त पार्टीको फर्स्ट म्यान त उहाँ नै बन्न चाहनुहुन्न, तपाईँ उहाँलाई सोध्नु होला।
अध्यक्ष बन्न चाहन्छु भनेर भन्नुभएको छ बाबुराम भट्टराईजीले, एकीकृत माओवादी पार्टीको अध्यक्ष।
पार्टीको अध्यक्ष मलाई थाहा छैन, त्यो उहाँले कहिल्यै मेरो अगाडि पनि भन्नु भएन, पार्टीको अगाडि पनि भन्नुभएको छैन।
यदि बन्न चाहनुभयो भने तपाईँ बनाउनुहुन्छ बाबुराम भट्टराईलाई?
होइन, बनाउँछु म। मैले त अस्ति चाहिँ हाम्रो हेटौँडा महाधिवेशनको बेलामा त अब अर्को महाधिवेशनसम्ममा चाहिँ वातावरण बदल्नु पर्ने हुन्छ, तपाईँले नेतृत्व गर्नुपर्छ मैले भनिसकेकै छु।
उसो भए तपाईँ बाबुराम भट्टराईलाई फर्स्ट म्यान बनाउन तयार हुनुहुन्छ,
त्यस कारण त्यहाँ समस्या होइन, म तयार छु। र फेरि अर्को ढङ्गले भन्नुहुन्छ भने उहाँ फर्स्टै हुनुहुन्छ। सुरुमा चाहिँ उहाँ संयुक्त राष्ट्रिय जनआन्दोलनको संयोजक हुनुहुन्थ्यो, फर्स्टै हो। जनमोर्चाको नेता हुनुहुन्थ्यो, फर्स्टै हो। जनयुद्धमा पनि जनपरिषदको उहाँ नै प्रमुख, सरकार प्रमुख हुनुहुन्थ्यो, उहाँ फर्स्टै हो।
तर तपाईँले पेलेको पेले गर्नुहुन्छ बाबुराम भट्टराईलाई, माथि आउनै दिनुहुन्न।
बिल्कुल गलत कुरा त्यो, छोड्नुहोस्,
बाबुराम भट्टराईको टिमलाई, उहाँको समूहलाई पूर्वाग्रही भएर प्रचण्डले हेर्नुहुन्छ।
त्यो कुरा गलत हो, त्यो सत्य होइन।
तपाईँ गहिरिएर चाहिँ अब तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि अलिक गहिरिएर विचार गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, कसले कसलाई सहँदैन भन्ने कुरा म योभन्दा बढी अहिले टिप्पणी गर्नै चाहदिनँ।
विशेष महाधिवेशन तपाईँको पार्टीमा विशेष महाधिवेशन हुँदाखेरि नेतृत्व परिवर्तन हुन्छ, त्यतिखेर तपाईँ नेतृत्व छोड्न तयार हुनुहुन्छ?
म नेतृत्व छोड्न तयार छु भनेर मैले भनिसकेकै छु। चुनमाङको बैठकदेखि अस्ति हेटौँडा महाधिवेशनमा पनि मैले भनिसकेको छु। एउटा प्रक्रियामा गएर एउटा सामान्य प्रक्रिया तयारी गरेर म छोड्न तयार छु।
कसको लागि छोड्नुहुन्छ तपाईँ नेतृत्व?
माने पार्टीलाई छोड्ने हो, पार्टीमा त थुप्रै नेताहरू हुन्छन् नि त, अलिकति तयारी गरेर छोड्ने हो।
तर तपाईँको समकालीन नेताको कुरा गर्दाखेरि तपाईँ कसलाई छोड्नुहुन्छ?
बाबुरामजी चाहिँ ठिक प्रक्रियामा चाहिँ जाने हाम्रो चल्यो, छलफल चलिराखेको छ, त्यो छलफलबाट गयो भने बाबुरामजी नै नेतृत्वमा आउने स्थिति बन्छ।
तर तपाईँले मोहन वैद्यको लागि मैले पार्टी अध्यक्ष पद त्याग्न तयार छु भनेर भन्नुभएको छ।
मोहन वैद्य, बाबुरामजी कोही पनि पार्टी आन्दोलन एकताबद्ध भएर जान्छ भने मलाई एकचोटि त्याग गर्ने इच्छा छ, म त्याग गर्न तयार छु।
तपाईँ कसको लागि त्याग गर्नुहुन्छ? बाबुराम भट्टराईको लागि, मोहन वैद्य किरणको लागि?
अब यो बहस अहिलेको बहसको विषय नै होइन, तपाईँ बेकार विषय अन्तर गर्दै हुनुहुन्छ, त्यो बेकार छोड्नुहोस्।
किन होइन? पार्टी एकताको कुरा गर्दाखेरि त तपाईँको नेतृत्व कुरा
हामी छलफल गर्दै गएर जसलाई चाहिँ पनि हामी गर्न सकिन्छ।
उसो एकीकृत माओवादी पार्टी अब फुट्दैन।
पार्टी फुट्दैन, अहिले पार्टी फुट्दैन, जे बाहिर देखिएको छ त्यो समस्याको समाधान हुन्छ।
नेपाली जनतालाई बताइदिनुहोस्, जनतामा त्रास छ। बाबुराम भट्टराईलाई तपाईँ मनाएर छाड्नुहुन्छ,
खालि बाबुरामजी नफुट्ने मात्रै होइन, किरणजी पनि आउने स्थिति बनाउनु पर्छ, बन्छ भन्नेतिर म देख्छु।
कहिले भन्छ मोहन वैद्य किरण तपाईँको पार्टी फेरि फर्किन्?
अब यो कुनै समय तोक्ने कुरा होइन, वैचारिक छलफल गर्नुपर्छ, विचारमा अलिकति विकास गर्नुपर्छ, कार्यदिशामा विकास गर्नुपर्छ। तर मलाई के लाग्छ भने वैद्यजीले पनि, बाबुरामजीले पनि, मैले पनि, नारायणकाजीले पनि के कुरा बोध गरेको देख्छु मैले भने ऐतिहासिक आवश्यकताले माओवादी जति फेरि एक ठाउँमा केन्द्रित हुनुपर्ने, कम्युनिस्टहरू जति एक ठाउँ केन्द्रित हुन आवश्यक बनाएको छ, एमाले भित्र पनि इमान्दार कम्युनिस्टहरू चाहिँ एक हुनुपर्छ भन्ने चाहिँ भएको हुनाले हाम्रो विभाजित होला भन्ने सपना नदेखे हुन्छ।
तर कार्यदिशामा फरक छ नि त मोहन वैद्यसँग तपाईँको।
अब त्यो कार्यदिशाको फरक पनि छलफलमा छ, त्यसलाई
हेटौँडा महाधिवेशनले अङ्गीकार गरेको नीति तपाईँ परिवर्तन,
कार्यदिशाको चाहिँ विमत माने जो मतभिन्नता छ त्यो पनि छलफलद्वारा कार्यदिशाकै विकास गरेर समाधान हुन्छ।
हेटौँडा महाधिवेशनबाट तपाईँ ब्याक हुनुहुन्छ, पार्टीले लिएको नीतिबाट पछि हट्नुहुन्छ तपाईँ जस्तो नेता?
ब्याक हुने कुरा नगर्नुहोस् न, अगाडि बढ्ने कुरा गर्नुहोस्। त्यहाँबाट अगाडि बढ्ने, वैद्यजी नै अगाडि बढ्ने, हामी अगाडि बढ्ने, बाबुरामजी अगाडि बढ्ने गरेपछि मिल्छ, नारायणकाजी अगाडि बढ्ने।
वैद्य पार्टीको चाहिँ टोटल मेनिफेस्टो नै चेन्ज गर्नुपर्छ अब भनेर भनिरहनु भएको छ, जनवादको कुरा गरिरहनु भएको छ, जनक्रान्तिको कुरा गरिरहनु भएको छ,
जनवादको कुरा हामीले नि गरिराखेकै छौँ नि, जनवादी क्रान्ति पुरा भइसकेको छैन, केही कार्य।
हतियार उठाउने कुरा वैद्यले गरिरहनु भएको छ।
अब हतियार उठाउने कुरा अहिले देशमा चाहिँ त्यो परिस्थिति होइन। अहिले चाहिँ प्रतिस्पर्धाबाट शान्तिपूर्ण ढङ्गले नै चाहिँ चिजलाई अगाडि लानुपर्छ।
तपाईँ कम्युनिस्टहरूले अब उत्पादनमुखी भएर काम गर्नुपर्छ भनेर हेटौँडा महाधिवेशनमा एउटा कार्यदिशा तयार गरेर आएको नेता हो, त्यसबाट तपाईँ ब्याक भएर फेरि जनवादी क्रान्तिको कुरा गर्ने?
म ब्याक भएकै छैन नि, उत्पादन निर्माणको निम्ति सङ्घर्ष भन्नेबाट ब्याक होइन, त्यहाँबाट म अगाडि नै बढिराखेको छु, बढी पनि राख्छु।
हेटौँडा महाधिवेशनको कार्यनीति कार्यदिशा सचिँदैन।
उत्पादन र निर्माणको निम्ति सङ्घर्षको जो कार्यदिशा हो त्यो बदलिँदैन।
उसो भए सबै कम्युनिस्ट पार्टीलाई
त्यसमा मलाई लाग्छ वैद्यजीहरूले विरोध गर्नु पनि कुनै कारणै छैन। उत्पादन र निर्माणको निम्ति सङ्घर्ष भन्दाखेरि किन विरोध गर्नु पर्यो त्यहाँ?
तपाईँ एक बनाउन सक्नुहुन्छ आजको दिन?
मैले सक्ने भन्दा यो एउटा देशको आवश्यकता भइसकेको छ, नेपालको एउटा ऐतिहासिक आवश्यकता सबै सच्चा इमान्दार कम्युनिस्टहरू एउटै केन्द्रमा आउनुपर्छ, यो देशको आवश्यकता हो।
तर काङ्ग्रेस र एमाले जुन कुरा गरिरहेछ नि, उसो भए चुनाव हारिसकेपछि तपाईँले महसुस गर्नुभयो
यो कुरा गलत हो। यो म शान्ति प्रक्रियामा आएपछि फुलबारीमा केन्द्रीय समितिको बैठक भएको थियो तात्कालीन नेकपा माओवादीको, त्यति बेलादेखि मैले भनिराखेको छु नेपालका लेफ्टिस्टहरू कम्युनिस्टहरू एउटै केन्द्रमा आउन जरुरी छ।
भारतमा नयाँ गठबन्धन बनेको छ, भारतीय जनता पार्टीको नेता नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। अब नेपाल नीति परिवर्तन होला कि नहोला तपाईँले कसरी हेर्नु भएको छ?
अब भारतमा भाजपाले जो विजय हासिल गर्यो त्यो चाहिँ जे होस् धेरै उत्साहप्रद विजय नै हो भन्ने कुरा दुनियाँले मानेकै कुरा छ। तर मलाई के लाग्दैन भने भाजपा आएपछि नेपाल सम्बन्धी नीतिमा परिवर्तन हुन्छ भन्ने बिल्कुल लाग्दैन।
हिन्दुजमको बारेमा, राष्ट्र संस्थाको बारेमा
मलाई त्यो लाग्दैन। यहाँको गणतन्त्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा हामीले चाहिँ अङ्गीकार गरेको समावेशी समानुपातिक मान्यता सङ्घीयताको विषयमा भारतको नीति परिवर्तन हुन्छ भनेर ठान्नु वास्तवमा भारतको विदेश नीतिलाई नबुझ्नु हो। भारतमा पार्टीहरू चाहिँ कहिले कसले जित्छ कहिले कसले जित्छ, यो त इतिहासमा 1947देखि जति बेला भारत स्वतन्त्र भयो त्यो बेलादेखि पार्टीहरू त हामी देखेकै छौँ नि। कङ्ग्रेस आई कहिले चाहिँ कसरी सङ्कटकाल लागेपछि अनि इन्दिरा गान्धी नै हुँदाखेरि पराजयको कुन भयानक चाहिँ उसमा पुग्यो, अनि कसरी जनता पार्टी दलहरू आए, के के भयो, अनि चाहिँ कङ्ग्रेसकै फेरि कस्तो विजय भयो, यो सबै। तर कुरा के हो भने चाहिँ भारतको विदेश नीतिमा चाहिँ कुनै खास परिवर्तन, छिमेकी सम्बन्धी नीतिमा खास परिवर्तन कुनै पनि पार्टी आएर भएको छैन। अहिले पनि उनीहरूको आधारभूत वैदेशिक नीतिमा परिवर्तन हुँदैन। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियामा भारतको भाजपाको नरेन्द्र मोदी अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पनि सहयोग हुन्छ भन्ने कुरा म विश्वस्त छु।
तर नेपाललाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन,
मैले राजनाथ सिंहजीसँग, भाजपाका अध्यक्ष राजनाथ सिंहजीसँग मेरो पटक पटक छलफल भएको छ र मैले जे बुझेको छु भाजपाले नेपालको यो चाहिँ जारी परिवर्तनको प्रक्रियामा कुनै खालको हस्तक्षेप गर्दैन र गणतन्त्र र धर्मनिरपेक्षतामा हो।
त्यतिखेर म पनि तपाईँसँग थिएँ,
भाजपा अलिकति हिन्दूइजमप्रति उनी सकारात्मक धारणा राख्छन्, तर भाजपाले यो भनेको छ त कहीँ, अथवा राजनाथ सिंहजीले अथवा नरेन्द्र मोदीजीले भारतको संविधान बदलेर अब धर्मनिरपेक्ष हटाउनुपर्छ, धर्म सापेक्ष राख्नुपर्छ भन्नुभएको छ त? आफ्नै देशमा धर्मनिरपेक्ष हटाउन हुन्न भन्ने पार्टीले अर्काको देशमा धर्मनिरपेक्ष हटाउनु छु भन्छ त कहीँ? यो चाहिँ राजनीतिक कह पनि नबुझ्ने मान्छेले भन्ने कुरा हो।
तर गणतन्त्र संस्थागत हुन सकेन नि त नेपालमा। तपाईँहरू अलिकति व्यक्तिगत स्वार्थमा लाग्नुभयो, नेताहरूले काम गरेनन्,
अब त्यसको निम्ति भारत होइन, त्यसको निम्ति हामी नै जिम्मेदार हो। हामी देशका राजनीतिक पार्टीहरू र नेपाली जनताले नै बनाउने हो गणतन्त्र संस्थागत गर्ने कुरा हाम्रै जिम्मेदारी हो।
नेताहरूले गर्न नसके त हो नि देशमा।
कमजोरी पनि हाम्रै हो, फेरि यो परिवर्तन ल्याएको पनि हामीले नै हो। त्यसकारण हामीले यसमा भारतलाई तानेर मुछिराख्न जरुरी छैन। मलाई के लाग्छ भने भाजपा र नरेन्द्र मोदीजीले जो चाहिँ शानदार उत्साहप्रद विजय हासिल गर्नुभयो विकासको मुद्दामा र राष्ट्रवादको मुद्दामा, भारतीय राष्ट्रवादको मुद्दा पनि उहाँको मुद्दा छ, जसले विकास र राष्ट्रियताको मुद्दालाई केन्द्रित भएर चुनाव जितेको छ, उसले अर्को देशमा पनि विकास होस् भन्ने नै चाहन्छ।
हाम्रो देशका नेताहरूको कारणले विकास हुन नसकेका होइन, नेपालमा आज देशले प्रगति गर्न नसकेका होइन,
अब यो पनि धेरै हुन्छ। मैले त धेरैचोटि भनेको छु, हो राजनीतिक नेतृत्व यति ठुलो युगान्तरकारी परिवर्तन ल्याउनमा पनि राजनीतिक नेतृत्वको त्यस्तै ऐतिहासिक भूमिका छ।
नेताहरूको कमी कमजोरी त थियो नि त।
अहिलेको कमी कमजोरीमा पनि राजनीतिक नेतृत्वले नै मुख्य जिम्मेदारी लिनुपर्छ। तर सम्पूर्ण चिज राजनीतिक नेतृत्व नेताहरू मात्रै हुन् भन्न थालियो भने समाज विकासको क्रम, समाजको शक्ति सन्तुलन, प्रवृत्तिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भन्ने कुरालाई बिल्कुल नबुझेको ठहर छ।
तपाईँको चाहिँ गल्ती कमजोरी कति छ यो देशमा विकास हुन नसक्नुमा, आज नेपाली जनतालाई बताइदिनुहोस् न त।
अब यो कुरा यो लामो कुरातिर अहिले नजानुहोस्। मैले धेरै पटक जनतालाई भनिसकेको छु र यो संविधान सभाको दोस्रो निर्वाचनपछि मैले लगातार के भनिराखेको छु भने 10 वर्षको जनयुद्ध, 12 बुँदे समझदारी, शान्ति सम्झौता, पहिलो संविधान सभाको चाहिँ निर्वाचनसम्म जाँदाखेरिका भएका उपलब्धि र कमजोरीको पनि माओवादीको अध्यक्ष हुनुको नाताले त्यसको म जिम्मा लिन्छु। जनयुद्धमा भएका कमजोरी या सफलता दुईटैको, र संविधान सभा यता जति गतिविधिहरू भए यो 6-7 वर्षमा त्यसका कमजोरी र सफलता दुईटैको, जसमा कमजोरी बढी देखिया छन् त्यसको पनि म जिम्मा लिन्छु भनिसकेपछि म जिम्मेवारीबाट पन्छिने मैले कहिल्यै कुरा गरेको छैन। मलाई अहिले गहिरो गरी बोध छ, एकचोटि फेरि पुरै तागतको साथ शान्ति प्रक्रियालाई चाहिँ सफलतासम्म पुर्याउने, संविधान जनताको परिवर्तनको आकांक्षा सहितको बनाउने र चाहिँ अगाडि जाने। र मेरो भन्नुहुन्छ भने यो प्रक्रिया भएर महाधिवेशन भएर पार्टी बनेपछि अलिकति भिन्न भूमिकामा जाने सोच अघि नै मैले भनिसकेँ।
तपाईँ राष्ट्रपति बन्न चाहनुहुन्छ,
मलाई अहिले त्यस्तो कुनै पद भन्ने पदतिर चाहिँ मेरो चाहिँ आसक्ति अहिले छँदै छैन।
प्रधानमन्त्री बन्न चाहनुहुन्छ,
यो प्रक्रियाको सफलतासँग मेरो चाहिँ सम्पूर्ण तागत लाग्नुपर्छ भन्नेमा म छु।
उसो संविधान आउँछ 2071 माघ 8 गतेभित्र।
संविधान आउँछ, संविधान आउनुपर्छ। यदि पार्टीहरू चाहिँ विगतको सहमति र समझदारीबाट दायाँ बायाँ गरेनन् भने तोकेकै समयमा संविधान आउँछ।
Thank you so much comrade Prachanda.
Brought to you by.
Ambe Steels, माथि चढ्दै, अघि बढ्दै।